नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। दक्षिणकाली सिस्नेरी कुलेखानी हेटौँडा सडकबाट हामीलाई थाहा छ, यस खण्ड विगत 2 वर्षदेखि निर्माणाधीन अवस्थामै छ र यही महिनाको डिसेम्बर 18 देखि 26 सम्म सडक बन्द गरी कालोपत्रे गर्ने भन्दै विज्ञप्ति जारी गरिएको थियो। विशेषतः यस खण्डको दक्षिणकाली छैमले खण्डमा कालोपत्रे गरिने भन्दै काठमाडौँ हेटौँडा जान वैकल्पिक मार्ग प्रयोग गर्नुहोला भनेर पनि सूचना आएको थियो। आजको भिडियो यसै सम्बन्धी छ र दक्षिणकाली छैमले सिस्नेरी हुँदै कोलेखानीसम्मकै विस्तृत अपडेट यस भिडियोमा हजुरहरूले पाउनुहुनेछ।
अहिले हामी दक्षिणकाली मन्दिरबाट अब छैमलेतर्फ लाग्दैछौँ र हामीलाई थाहै छ दसैँ अगाडिको बर्खाले चाहिँ यस सडक खण्डलाई चाहिँ क्षतविक्षत बनाएको थियो। दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमले। र हामी यता देख्न सक्छौँ दायाँ साइडमा चाहिँ पिच गर्नको लागि तयारी अघि बढिरहेको छ। छैमले खण्डबाट चाहिँ अब पिच चाहिँ दायाँ साइडमा हामी देख्न सक्छौँ अलकत्रा स्प्रे गरिएको छ। यद्यपि पिच चाहिँ गरिएको छैन यहाँसम्म। र अब हामी देख्न सक्छौँ पिच सडक चाहिँ सुरु भएको छ, एक साइडमा चाहिँ पिच गरिएको अवस्था। र यता हामी देख्न सक्छौँ सडक कम्प्रेस गरिएको छ र पिच गर्नका लागि तयारी अगाडि बढाइएको छ भने यता दायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ पिच भइसकेको अवस्था। र हामी अगाडि देख्दैछौँ यो पिच गर्नको लागि चाहिँ धुलो उडाइएको छ। र यसरी केही समय अगाडि चाहिँ सडक खण्ड चाहिँ ट्राफिकको लागि बन्द गरेर चाहिँ पिच गर्ने काम अघि बढाइएको थियो भने अहिले चाहिँ वान वे गरिएको जस्तो देखिएको छ। यद्यपि टाटा सुमोहरू पनि चलिरहेकै अवस्था छ। तसर्थ अहिले ट्राफिक चाहिँ बन्द भएको स्थिति भने यस सडक खण्डमा छैन। दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमलेमै छौँ अझै हामी। र हामी देख्न सक्छौँ यता तल पनि पिच भएको अवस्था र देख्न सक्छौँ टाटा सुमोहरू पनि मजाले चलिरहेका छन्। र पछिल्लो समय हामीले भिडियो बनाउँदा यस सेक्सनमा चाहिँ सिस्नेरीको त्यो डाँडाबाट चाहिँ तल सिस्नेरी बजारसम्म चाहिँ पिच गरिएको थियो, ठाउँ ठाउँमा ढलान गरिएको थियो। यद्यपि दक्षिणकाली छैमले सेक्सनमा चाहिँ बाटो त समाइएको थियो तर पिच भन्ने गरिएको थिएन। हामी देख्न सक्छौँ छैमले रिजोर्ट अगाडि। र हामी हेर्न सक्छौँ यतातिर चाहिँ पहाडको दृश्य पनि राम्रो देखिएको छ। अलि मौसम पनि क्लियर भइरहेको छ। र फेरि अर्को खण्डमा यसरी पिच सुरु गरिएको छ। र दक्षिणकालीबाट उकालो लागेपछि छैमलेतर्फ आउँदा चाहिँ बिचबिचमा अलिअलि सेक्सन चाहिँ इन्टरप्सन छ र होइन भने एकतर्फी चाहिँ धेरै ठाउँमा चाहिँ पिच गरिएको अवस्था। र अब हामी छैमलेबाट भण्डार खर्कमा आएका छौँ र भण्डार खर्कको दृश्य हामी देख्न सक्छौँ। यहाँ पनि एकतर्फी कालोपत्रे गरिएको छ र एकतर्फी गर्न बाँकी नै छ अझै। र मलाई लाग्छ लगभग एक महिनाभित्रमा चाहिँ यो सबै सेक्सन चाहिँ पिच भइसक्छ होला। र लोकल बस पनि हामी देख्न सक्छौँ चलिरहेका छन्। इन्द्र सरोवर गाउँपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। दक्षिणकाली नगरपालिकाको सीमा सिद्धिएको छ र इन्द्र सरोवर गाउँपालिका प्रारम्भ भएको छ। रामचन्द्र भन्ज्याङ हेटौँडा 57 किलोमिटर छ भनेर भनिएको छ। र हामी देख्न सक्छौँ यो दसैँ अगाडिको पानीको प्रभाव पुरै क्षतविक्षत गराएको छ यो सडक खण्डलाई। र यहाँको भूबनौट हेर्दा चाहिँ थोरै पानी पर्दा पनि तुरुन्तै पहिरो आइहाल्ने समस्याले चाहिँ ग्रसित छ यो स्थान। र भण्डारखर्कबाट लगभग लगभग 500 मिटर जति चाहिँ कच्ची सडक छ र त्यसपछि यस्तो पिच चाहिँ देख्न पाइन्छ। पिच बनाइएको ठाउँमा यस्तो लेन मार्किङ गरिएको छ र सडकको छेउमा चाहिँ यस्तो स्तम्भहरू राखिएको छ र अलि आकर्षक देखिएको छ यसले गर्दा पनि। र रोड मार्किङ्सहरू पनि राखिएको छ, सूचना पाटीहरू। र ठाउँ ठाउँमा भने यसरी पहिरो गएर चाहिँ सडकलाई चाहिँ केही क्षति गरेको छ र सफा गर्न अझै बाँकी नै रहेको छ। र यस्तो गजबको दृश्य रामचन्द्र भन्ज्याङको। र रामचन्द्र भन्ज्याङबाट अब हामी बिस्तारै बिस्तारै ओह्रालो लागेर सिस्नेरीतर्फ लाग्नेछौँ। र सिस्नेरी रामचन्द्र भन्ज्याङबाट चाहिँ जम्मा 7 किलोमिटरको दूरीमा छ। र हामी हेर्न सक्छौँ रामचन्द्र भन्ज्याङबाट ओह्रालो सिस्नेरीतर्फ लाग्दाको दृश्य। र यहाँ चाहिँ सबैतिर लगभग लगभग यो भिर साइडको एक लेन चाहिँ सबै पहिरोले खाएको अवस्था। र अर्को सूचना पार्टी देख्न सक्छौँ हामी थिङ डाँडा। र थिङ डाँडाबाट अब हामी ओह्रालो लाग्दछौँ। र यो सेक्सनमा चाहिँ गत वर्ष नै पिच अथवा ढलान भएका हुन् र खण्ड खण्ड गरेर चाहिँ कतै ढलान कतै पिच बनाएको अवस्था। सिस्नेरी बजारसम्म पुरै ओह्रालो बाटो छ। र तल सिस्नेरी बजारमा चाहिँ दृश्य कस्तो छ, बाढीपछि कस्तो चाहिँ भएको छ त्यो चाहिँ हामीलाई पनि थाहा छैन। त्यहाँ भएको क्षतिले चाहिँ हामी पनि अलि दुःखी नै छौँ। र यो जुन चाहिँ पहिरो चाहिँ पन्छ्याउनु पर्ने थियो, सफा गर्नुपर्ने थियो, त्यो चाहिँ एकदम ढिलासुस्ती भएको जस्तो देखिएको छ। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र ओखर डाँडामा चाहिँ आएका छौँ हामी, ओखर डाँडा। र यस्तो स्थिति छ। पहिला चाहिँ दुई लेनको सर्लक्कै यति राम्रो बाटो यो पहिरोले चाहिँ खतम बनाएको रहेछ। र यद्यपि नेपाल सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ काम अगाडि बढाएको देखिएन। दसैँपछि पनि अहिलेसम्म सरसफाइ नहुनु भनेको एकदम खेदपूर्ण कुरा हो। ललाटेश्वर महादेव मन्दिरको स्थानमा आएका छौँ हामी अब। र अब हामी तल्लो सिस्नेरी बजार पुग्ने क्रममा बाटो यस्तो देखेका छौँ। र यता पनि यो गिटी जस्तो चाहिँ पहिरो आएको छ माथि र ठाउँ ठाउँमा चाहिँ बाटो चाहिँ पुरेको अवस्था छ। र यसरी पहिलाको चाहिँ कुलेखानीतर्फ जाने बाटो चाहिँ भाँसिएको बिग्रिएको छ र त्यो सञ्चालनमा आएको छैन। यसरी चाहिँ खोला किनारैबाट चाहिँ अहिले चाहिँ ट्राफिकलाई लगिएको छ। पुरानो बजार चाहिँ अहिले यो बाँस र त्रिपालमा चाहिँ सरेको छ र यहाँका घरहरू धेरै बगाएको अवस्था। र यसरी अहिले यो डाइभर्सन बनाइएको छ र खोलाको तिरैतिर यस्तो डाइभर्सन चाहिँ अहिले देख्न पाइन्छ दक्षिणकाली सिस्नेरी कुलेखानी सडकमा। र अलिकति खोलाको किनारको डाइभर्सनपछि अहिले फेरि हामी मुख्य सडकमा आएका छौँ। र लगभग लगभग 200-250 मिटरको डाइभर्सन रहेछ खोला खोलै सिस्नेरी बजारबाट। र अहिले फेरि पुनः हामी रोडमा आइसकेको अवस्था छ। र हामी हेर्न सक्छौँ यता पनि रोडको अवस्था राम्रै छ। इन्द्र सरोवर गाउँपालिका सिस्नेरी 3 र यहाँबाट टेकर 2 किलोमिटर मात्रै बाँकी छ। र यसरी सिस्नेरीबाट अब हामी कुलेखानीतर्फ लाग्दाको दृश्य। सिस्नेरी बजारबाट अलिकति 150-200 मिटर चाहिँ अफ रोड छ खोला किनारै किनार। र खोलाको किनार किनार अफ रोड लगभग 250 मिटर बाटो कटेपछि फेरि पुनः यही कुलेखानी जाने सडकमा चाहिँ हामी आउँछौँ। र यताको बाटोको अवस्था राम्रै छ, बिचबिचमा ढलानहरू छन् भने धेरै चाहिँ पिच रोडै छ। र टेकर 1 किलोमिटर यहाँबाट।
टेकर बजार। र अब टेकर बजारबाट हामी उकालो लाग्दैछौँ कुलेखानीतर्फ। र हेर्नुहोला, पहिला हामी आउँदा चाहिँ यो सडक खण्ड चाहिँ पिच भएको थिएन, बाटो कच्ची थियो। र त्यसपछिको अपडेट भनौँ लगभग लगभग 4 देखि 5 महिनापछि हामी यो क्षेत्रमा आउँदैछौँ र यो क्षेत्रमा चाहिँ पिच भएको छ। र पहिला चाहिँ टेकर बजारदेखि माथि खण्डमा चाहिँ पिच भएको थिएन। ज्यामिरे 1 किलोमिटर। र ज्यामिरेमा चाहिँ आएका छौँ हामी, इन्द्र सरोवर गाउँपालिका ज्यामिरे। र ज्यामिरेबाट अलि अगाडि चाहिँ अर्को डाइभर्सन रहेछ, सायद त्यहाँ पनि मुख्य बाटोमा चाहिँ पहिरो गएको हुनुपर्दछ। खोला किनारमा आइएको छ डाइभर्सनबाट। र यस्तो चाहिँ अवस्था छ अहिले दक्षिणकाली सिस्नेरी सडकको। र हेटौँडा जाने ट्राफिकको लागि यो सडक चाहिँ अलिकति टाढै हुन सक्दछ। र यसरी खोलै किनार किनार चाहिँ हामी देख्न सक्छौँ अगाडि सुमोहरू आइरहेका छन्। र दुईवटा चाहिँ डाइभर्सन देख्यौँ हामीले जब सिस्नेरी बजार हामी कट्यौँ, एउटा डाइभर्सन र अर्को ज्यामिरे पछि को अर्को डाइभर्सन हामीले देखेका छौँ। यसरी मेसिन बगाएर ल्याएको अवस्था छ यहाँ।
र हामी हेर्न सक्छौँ यता बाटोको भग्नावशेष र क्षति कस्तो थियो भन्ने चाहिँ हामी यहीँ बुझ्न पनि सक्छौँ।
र यस्तो दृश्य देख्न सक्छौँ हामी, पुरै बाटो नै खर्लाप्पै खोलाले चाहिँ खाएको र यस्तो भग्नावशेष हामी देख्न सक्छौँ। इन्द्र सरोवर 2 कुलेखानी र कुलेखानी बजारमा चाहिँ हामी आएका छौँ अहिले। र अब हामी कुलेखानी ड्याम साइडतर्फ लाग्दैछौँ र ड्याम साइडमा गएर चाहिँ हामी भिडियो अन्त्य गर्दैछौँ। र यो सडक खण्ड चाहिँ हामी देख्न सक्छौँ पहिरोले चाहिँ छेदविच्छेद बनाइसकेपछि अब बन्न चाहिँ निकै समय लाग्ने जस्तो देखिन्छ। र हामी त्यही अनुसारको अपडेट, त्यही क्रमको अपडेट चाहिँ हामी ल्याउनेछौँ। यद्यपि हामी यकिन साथ भन्न सक्छौँ कि यो सडक खण्ड अब 1-2 वर्ष चाहिँ बन्ने साँठगाँठ देखिँदैन र खोलाको डाइभर्सनले पनि निकै समय चाहिँ धान्न सक्दैन। र त्यही हिसाबमा चाहिँ अब हामी नेक्स्ट अपडेट चाहिँ कहिले दिन्छौँ भनेर चाहिँ हामी यकिन गर्न सक्दैनौँ। र अहिले स्थिति यस्तो छ। र हेटौँडा जाने ट्राफिकहरूलाई चाहिँ उता यो फाखेल हुमानेवाला बाटो चाहिँ राम्रो हुनसक्छ यो यता सिस्नेरीभन्दा। र हेबीमा आएका छौँ हामी र हेबीको यो फुटबल ग्राउन्ड पनि देख्न सक्छौँ दायाँ साइडमा। र हेबी आइसकेपछि फेरि अर्को चाहिँ डाइभर्सन हामी देख्न सक्छौँ र यो तेस्रो डाइभर्सन हो कुलेखानी जाँदातर्फको। अब हामी कुलेखानी ड्यामतर्फ लागिरहेका छौँ र यहीँ चाहिँ हामी यो भिडियो समाप्त गर्न चाह्यौँ र आगामी दिनहरूमा पनि यस सडक खण्डको अपडेट ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।